नेपालको तराई क्षेत्र हरियाली, जंगल र जैविक विविधताको खानी। त्यही हरियालीको बीच रुपन्देही जिल्लामा अवस्थित छ गैडहवा ताल। सालको घना जंगलको छेउमा फैलिएको करिब 80 बिघा क्षेत्रफल ओगटेको यो ताल केवल पानीको स्रोत मात्र होइन, जीवनको सन्देश बोकेको एक प्राकृतिक वरदान पनि हो। गैडहवा ताल समयसँग देशी तथा विदेशी चराहरूको अभयारण्य बन्दै गएको छ। हरेक वर्ष हजारौं पंक्षीहरू यहाँ बास बस्नका लागि आउने गर्दछन्, कतै साइबेरियाबाट त कतै तिब्बतको पहाडबाट। स्थानीय समुदायका लागि यो ताल सिर्फ प्राकृतिक स्रोत होइन, आस्था, संस्कृति र सम्भावनाको केन्द्र पनि हो। गाउँपालिकाले पनि यही सम्भावनालाई देख्दै गैडहवा ताललाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने योजनामा जुटिरहेको छ। सुरक्षा र सौन्दर्यको लागि तालको वरिपरि रेलिङ जडान गरिएको थियो। लामो समयको मेहनत र करोडौं रुपैयाँको लगानी, तर आज त्यो मेहनत संकटमा परेको छ। चोरहरूको समूहले रातको अँध्यारोमा ती रेलिङहरू भाँचेर काटेर लगेका छन्। फलाम बेचेर केही रुपैयाँ कमाउने लोभमा तालको सुरक्षा नै कमजोर पारिएको छ। यो ताल जसले मौसम सन्तुलनमा भूमिका खेल्दछ, जलचर प्रजातिको आश्रय स्थल हो। यो ताल अब आफै असुरक्षित अवस्थामा पुगेको छ। गाउँपालिकाले भने यो समस्यालाई गम्भीर रूपमा लिनुपर्दछ। नयाँ सुरक्षा रणनीति बनाउनेतर्फ पनि गाउँपालिकाले ध्यान दिनु पर्दछ। गैडहवा तालको भविष्य अझै बाँकी छ। हामी सबैको साथ र चेतनाले मात्र यो सुन्दर सम्पदालाई जोगाउन सकिन्छ। हामीले अब निर्णायक कदम चाल्नु पर्दछ, नत्र हामीले केवल फलाम गुमाउने होइन, एउटा प्राकृतिक इतिहास गुमाउनेछौँ। गैडहवा ताल बचाउन सकिन्छ, तर त्यसका लागि हामी सबैले आँखा खोल्न, आवाज उठाउन र हातेमालो गर्न जरुरी छ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजको यो भिडियो तपाईलाई मन परे हजुरले एक लाइक, सेयर र मिठो कमेन्ट गर्न नभुल्नुहोला। यदि तपाईले हाम्रो भिडियो युट्युब च्यानलको माध्यमबाट र टिकटकको माध्यमबाट हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई फलो, सब्स्क्राइब गर्न नभुल्नुहोला।